भाउजू।
हामीले चाहिँ यो कार्यक्रम गर्नुको मलाई सानो एउटा भूमिका भन्नु अगाडि म हामी विमल होडा सर, हाम्रो डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ, हामीसँग पास्ट डिस्ट्रिक्ट गभर्नर र अहिले हाम्रो रविन्द्र बहादुर सर हुनुहुन्छ, दिनेश सर, शम्भु सर, सबैजनालाई चाहिँ म फेरि स्वागत गर्दै यो कार्यक्रमको बारेमा चाहिँ म सानो किन यो कसरी भयो भन्ने कुरा भन्न चाहन्छु। हाम्रो चाहिँ हामीले यो लास्ट इयर 2081 सालको तिज, हरितालिका तिजमा हामीहरूले कार्यक्रम गरेका थियौँ र त्यो कार्यक्रम गरिसकेपछि चाहिँ केही हाम्रो फन्ड रेज भएको थियो होइन। अनि त्यो फन्डलाई चाहिँ हामीले युज गरौँ भनेर एउटा प्रोग्राम गरेका थियौँ कि लिगल त्यो लसँग इन्टरेक्सन प्रोग्राम एउटा गरेका थियौँ। अनि त्यो पैसा खास तिजको पैसा चाहिँ हामीले त्यसमा युज गर्नलाई गरेका थियौँ। तर हामी अब फर्चुनेटली भनौँ न, एकदम लकिली हामीले त्यसबाट पनि अझ अर्को पनि पैसा हाम्रो फन्ड रेज हुन सफल भयो, किनभने हामीले रुरल डेभलपमेन्ट फाउन्डेसनसँग जुन सहकार्य गरेका थियौँ, उहाँहरूले पनि इन्ट्रेस्ट देखाएर म पनि केही पैसा रकम दिन चाहन्छु भनेर उहाँहरूले भन्नुभएपछि त्यो सबै हामीहरूले गर्दाखेरि चाहिँ अहिले जति पनि हामीसँग रकम भयो त्यसबाट चाहिँ हामीले कतै एउटा राम्रो ठाउँमा यो सपोर्ट गरौँ भन्ने सोच राखेर चाहिँ हाम्रो लायन्स क्लबकै हाम्रो मेम्बर पनि हुनुहुन्छ उहाँ होइन।
माइजूलाई बोलाउ न, माइजू।
अनि उहाँले चाहिँ यस्तो राम्रो गरिराख्नु भएको कारणले गरेर चाहिँ सृजनशील पाइला योभन्दा अगाडि चाहिँ हामी अस्ति हामी आएर यहाँ हेर्न आयौँ होइन। हेर्न आउँदाखेरि चाहिँ एकदम चित्त बुझ्यो क्या हामीलाई। अनि यो ठाउँमा दिनु भनेको चाहिँ जस राम्रो ठाउँमा निडीलाई नै दिनु हो भन्ने सोच राखेर चाहिँ हामीले उहाँहरूसँग यहाँ सबै सोद्धाखेरि चाहिँ उहाँको निड के छ भनेर सोद्धाखेरि चाहिँ उहाँले अरू कुराहरू पनि भन्नुभएको थियो। त्यसको भन्दा नि हामीलाई चाहिँ यो ल्यापटप र प्रिन्टर दिँदाखेरि चाहिँ हाम्रो बजेटभित्र पनि पर्ने, उहाँहरूलाई एकदम युजफुल पनि हुने, त्यो भएको कारणले गरेर चाहिँ आज हामीले यसरी दिन लागिरहेका छौँ र आज चाहिँ हामी यो ह्यान्डओभर गर्न गइरहेका छौँ। यो संस्थाको बारेमा सानो केही कुरा भन्नु हो भने चाहिँ म हाम्रो उहाँ लायन्स नै हुनुहुन्छ होइन, लायन सफला राजभण्डारी। ह्याप्पिनेस, उहाँलाई
एच।
ह्याप्पिनेस ए।
हाम्रो पहिला समृद्धिकै हो म्याम।
ह्याप्पिनेस।
समृद्धिकै हो। अनि ह्याप्पिनेस।
राकेश राम, राकेश राम। उहाँ हो ह्याप्पिनेस, ह्याप्पिनेस, ह्याप्पिनेस।
सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि यहाँलाई सृजनशील पाइला नेपालमा स्वागत छ। यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई भुरी भुरी धन्यवाद छ। यो सृजनशील योसम्म पुग्दाखेरि एकदमै गौरव फिल भइरहेको छ। अनि यो चाहिँ अब मेरो मात्र होइन नि त, यो संस्था हो नि त। त्यो संस्था अब जो तपाईँहरूले यसरी हातेमालो गर्न आउनुहुन्छ भने यो तपाईँहरूको पनि हो नि। त्यस कारण यो हिसाबले छ होइन, यसरी भएको। अनि यहाँ चाहिँ मेन गरेर हामी तिन कुरालाई ध्यानमा राख्छौँ। कग्निटिभ डेभलपमेन्टको लागि हामीले धेरै उनीहरूलाई सोचेर अब 15 मिनट स्कुलमा ल्याकिङ भएको कुराहरू चाहिँ 15 मिनट हामी टिचरहरूले अगाडि रेडी गर्न सक्नुहुन्छ या स्कुलमा हेर्न सक्नुहुन्छ होइन। त्यो रेडी गरेर कन्सेप्ट डेभलपमेन्टको लागि उनीहरूले एक्टिभिटिज गर्छ। त्यसपछि आएर यो के अरे उनीहरूले कग्निटिभको लागि चाहिँ अनि होमवर्कमा पेरेन्टहरूले हेल्प गर्न नसक्ने हुनाले होमवर्कमा पनि हेल्प गर्छौँ। अर्को लाइफ स्किल्सको लागि उनीहरू आउन साथै पहिला हात साथ धोएर हामी फ्रीमा खाजा वितरण गर्छौँ, खाजा खान्छ। अनि त्यहाँ चाहिँ सोसियल इमोसनल डेभलपमेन्टको लागि आज कस्तो भयो दिन, कसले कसलाई दुःख भयो कि सहज भयो कि भन्ने बारेमा इन्ट्रेक्सनहरू हुन्छ। त्यहाँबाट सोसियल इमोसनल डेभलप एकदमै राम्रो भइसकेको छ उनीहरूको होइन। अब बागमतीमा खेल्न जाने सङ्गत नराम्रो थियो भने अहिले पेरेन्टहरू पनि एकदमै खुसी छ, त्यो विकास भइसक्यो सोसियल इमोसनल। लास्ट टाइम कग्निटिभको हिसाबले हेर्ने भने सबैजनाले डिस्टिङसन ल्याएको, एक दुईजना। म जहाँ जाँदाखेरि पनि गरिब भनेर जो फोटो देखाएर त्यो गर्छ नि एनजिओजहरू, अनि रियलमा गरिब त मैले यहीँ काठमाडौँमै पाएँ होइन। अब मेरो जीवनको पूर्वार्ध त्यसरी बित्यो भने अब जीवनको उत्तरार्ध चाहिँ केही गरौँ समाजको लागि भनेर त्यो सोचमा जहिले पनि भइरहेको थियो होइन। अब एक टुक्रा ल्यान्ड भए पनि हुने, त्यो ल्यान्डलाई म्यानेज गरेर खान जाने भने साँच्चै गरिब त होइन रहेछ भन्ने फिल हुन्थ्यो। अनि यहाँ चाहिँ आफ्नै घर नजिकै 15 मिनटको बाटोमा, अनि यहाँ चाहिँ अलिकति एक दिन उनीहरू काममा जान सकेन भने खाना हातमुख जोड्दैन होइन। अनि गरिब झन् यहाँ नै विपन्न फिल भयो मलाई। अनि उत्तरार्ध मेरो अब रिटायर कसरी बिताउने भन्दा अब मेरो बाँकी जीवन, मेरो छोराछोरी हुर्किसक्यो, उनीहरू आफ्नै खुट्टामा उभ्ने भइसक्यो, बिहा भइसक्यो। अब उत्तरार्ध चाहिँ म सोसाइटीलाई नै मेरो जीवन अर्पण गर्छु भनेर त्यो सोचले आफूले जानेको कुराहरू चाहिँ कसरी ट्रान्सफर्म गर्ने भनेर यो जन्म भएको 2 वर्ष भयो। तर पहिलो वर्ष चाहिँ 5जनाबाट सुरु गरेको अलमल भयो, अनि 15जना भएसम्म मेरो घरबाटै खाजा ल्याएर त्यसरी खुवाउँदै थिएँ। अब यसरी तपाईँहरू जस्तो दाताहरू पनि जम्मा हुन थाल्यो, थाहा हुन थाल्यो, अनि अलिअलि खाजाहरू खुवाउन आउने यताउता हुन थाल्यो चाहिँ मलाई राहत पनि मिल्दै गयो। यसो गर्दाखेरि अहिले 30 चाहिँ रेगुलर बच्चा छ भने स्टाफको 4जना पनि गरेर थप गरेर र प्लस 4जना स्टाफहरू पनि छौँ हामी। पहिले डिस्टिङसन नै ल्याएको थियौँ होइन। अनि लाइफ स्किल्सको यसरी उनीहरू छुट्टीहरूमा चाहिँ आफै माझ्न ओर्न पनि सिक्छ, सफाइदेखि लिएर सबै लाइफ स्किलको कुराहरू सिक्छ। अनि क्रिएटिभिटीमा चाहिँ उनीहरूले आर्ट, ड्रइङ, डान्स यो शनिबार पनि चल्छ। अनि भ्याकेसन भनेको हाम्रो लागि सुन्दर मौका हो। भ्याकेसनमा चाहिँ होल डे बस्छ यिनीहरू। सो शनिबार पनि चल्छ, शनिबार आर्टहरू डान्सहरू गर्छ, अनि यसरी होल डे चल्छ। र मेरो अर्को उद्देश्य भनेको चाहिँ म त ट्रेनर, अनि मेरो स्किलहरू र त्यो सिपहरू चाहिँ ज्ञानहरू चाहिँ ट्रान्सफर्म होस् भनेर यो टिचरहरूलाई पनि म ट्रेन गर्दैछु। अनि उहाँहरूले एकदमै राम्रो क्लास, जो अस्ति सुरुदेखि आउनुभएको टिचरहरू एकदम राम्रो क्लास ह्यान्डल गर्ने भइसक्यो। सो म नभयो भने पनि अब उहाँहरूले चाहिँ यो जस्तो स्थितिमा पनि उहाँहरूले राम्रोसँग चलाउनुहुन्छ भनेर मेरो नेनुका म्याम हुनुहुन्छ, उहाँ चाहिँ इन्चार्ज हुनुहुन्छ। उहाँले यति छोटो समयमा उहाँले धेरै राम्रो ह्यान्डल गर्नुहुन्छ। कसैलाई त्यो अब गभर्मेन्ट स्कुलको पनि कसैलाई कसरी स्कुल क्लास चलाउने हो भनेर थाहा पाउनुपर्छ भने यहाँ नमुना उहाँको क्लास हेर्न आउनुभएको हुन्छ। यसरी मैले ज्ञान सिप पनि ट्रान्सफर्म गर्दैछु।
सुनिरहेको थिएँ, माछाको कथा आइरहेको थियो। माछा दियो भने हाम्रो बल्छी दियो, बल्छी हो नि होइन, मैले थाहा छ। त्यो बल्छीको तपाईँले यसलाई मल्टिप्लाई गर्नुभयो भने आज हाम्रो आज शुक्लाजी हुनुहुन्छ, अब सिक्नुहुन्छ राम्रो, हामी पनि आएछौँ। अब वास्तवमा तपाईँको एप्रोच सिक्ला कि यस्तै हो।
हजुर।
यो यसो उहाँले जुन रिटायरमेन्ट लाइफलाई चाहिँ यसरी साँच्चीकै सदुपयोग गर्नु मैले पाएँ। त्यसमा उहाँको आफ्नो भएको ज्ञान सिपलाई चाहिँ तपाईँहरू जस्तो युवा व्यक्तित्वहरूलाई बाँडेर तपाईँले पनि फेरि अरूलाई दिने हो होइन, त्यो चिजको वातावरण बनाएर त्यो चाहिँ अवश्य यो चाहिँ हामीले सोचेको जस्तो सामाजिक सेवा यही हो।
पानीपट्टि।
वास्तवमा कुनै चाहिँ तपाईँको चाहिँ भण्डार लिएर चाहिँ हुँदैन, थोरै चिजबाट धेरै कुरा हुन सकिन्छ। त्यसकारण तपाईँको यो एप्रोचप्रति म नतमस्तक छु। लायन्स क्लब इन्टरनेसनल तर्फबाट हामी यहाँहरूलाई धेरै शुभकामना बधाई दिन चाहन्छौँ। मिलेर धेरै काम गर्न सक्छौँ भविष्यमा। हामी आउनु भएको छ, थप साथी आउनुहुन्छ भन्ने आशा गर्दै तपाईँले गर्नुभएको सत्कार्यप्रति नतमस्तक हुँदै यहाँहरूलाई बधाई दिँदै हामी पनि तपाईँको साथ साथमा छौँ।
बाबु।
आज तपाईँ मात्रै हामी हाम्रो भएछ जस्तो भन्ने कुरा लाग्यो मलाई।
अब हाम्रो भन्नुभयो त्यही ठुलो।
यसमा सुनेको पनि चावलको नाम आउँछ।
नम्बर मार्नु बाँकी 11।
दिदी। बाबु नाच्नु थालिसक्यो, बाबु नाच्नु थालिसक्यो नि। नमस्ते नमस्ते, नमस्कार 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 नमस्कार।
यता हेर, यता हेर, यता हेर्नु, यता दाइ, यता हेर्नु न।
देखेछ देखेछ। ए बिस्तारै, मैले खिचेँ, मैले खिचेछु।